सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन, एमसीसी बारे निर्णय गर्ने प्रयास असफल। शुक्रबार फेरि छलफल गरेर अन्तिम टुङ्गो लगाउने तयारी। निर्वाचन आयोगमा स्थानीय तह निर्वाचनको लागि थप 3 दल दर्ता। हालसम्म दर्ता भएका दलहरूको संख्या 106 पुग्यो। आयोगद्वारा आर्थिक कार्यविधि पनि तयार। सत्ता गठबन्धनका 5 दलका शीर्ष नेताहरू आज पनि बैठक बस्दै एमसीसी र गठबन्धनको भविष्यबारे टुङ्गो लगाइने। एमसीसी विवादबारे सरकारको 11 बुँदे प्रष्टीकरण, सम्झौताको कुनै प्रावधानले नेपालको सार्वभौमिकतालाई असर नगर्ने दावी। एमसीसीको विषयमा कम्युनिस्ट दलहरूले दुई जिब्रे कुरा गरेको काङ्ग्रेस महामन्त्री गगन थापाको आरोप, एमसीसीलाई संसदबाट टुङ्गो लगाउनु पर्नेमा जोड। एमसीसी छिटो संसदमा प्रवेश गराएर छलफल गरिनुपर्ने काङ्ग्रेस सचेतक पुष्पा भूषालको टिप्पणी, यसअघिका सबै सरकारको संलग्नता रहेकाले अलमल र दुविधामा बस्न नहुने भनाई। प्रधानमन्त्री देउवा र अमेरिकी राजदूत ऱ्यान्डी बेरी बीच भेटवार्ता, द्विपक्षीय भेटवार्ता एमसीसी कार्यान्वयनमा केन्द्रित। वन निगमका सीईओ रामेश्वर भट्टराईलाई बर्खास्त गर्ने सरकारको निर्णय, तत्कालीन ओली सरकारमा नियुक्ति पाएका भट्टराईको नियुक्ति प्रक्रिया नमिलेको भनाई। अध्यक्ष केपी शर्मा ओली, योगेश भट्टराई र पद्मा अर्याल विरुद्ध अख्तियारमा उजुरी, एकीकृत समाजवादी निकट विद्यार्थी संगठनद्वारा दर्ता गरेको उजुरीमा भ्रष्टाचारको आरोप। 2300 विद्यालयमा एकैसाथ आइसिटी ल्याब स्थापना गर्ने सरकारको तयारी, सार्वजनिक विद्यालयहरूको शैक्षिक स्तर सुधार हुने शिक्षा मन्त्रीको दावी। त्रिभुवन विश्वविद्यालयको तालाबन्दी विरुद्ध प्राध्यापकहरूको प्रदर्शन, तालाबन्दी अन्त्य हुनुपर्ने र विश्वविद्यालयका समस्या वार्ता र संवादबाट समाधान गरिनुपर्ने माग। समयमै प्रयोग नगर्दा कोरोना विरुद्धको 57,000 डोज खोप खेर गएको छानबिन समितिको निष्कर्ष, सबैभन्दा बढी मोडर्नाको खोप प्रयोगविहीन बनेको प्रतिवेदनमा उल्लेख। स्थानीय तह चुनावका लागि दल दर्ता प्रक्रिया सुरु, वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि 15 गतेसम्म दल दर्ताको समय सीमा। स्थानीय तहका जनप्रतिनिधिले पदमा बहाल रहेको अवस्थामा उम्मेद्वार दिन नपाउने, राजीनामा दिएपछि मात्रै उम्मेद्वार हुन पाउने निर्वाचन आचार संहिताको मस्यौदामा उल्लेख। आगामी महिनामा मासिक 4.75 अर्ब घाटा हुने आयल निगमको प्रक्षेपण, नयाँ मूल्य अनुसार 15 दिनमा 2 अर्ब 40 करोड 87 लाख नोक्सानी हुने अनुमान। काङ्ग्रेसको अधिवेशन हुन बाँकी 16 जिल्लाको अधिवेशन फेरि सर्यो, फागुन 13 गते निर्धारण गरिएको अधिवेशन फागुन 15मा हुने। धितोपत्र बोर्डको अध्यक्षमा रमेश कुमार हमाललाई नियुक्त, समितिले सिफारिस गरेका 3 जना मध्येबाट हमाललाई अध्यक्ष नियुक्त गर्ने सरकारको निर्णय। सडकमा चिया पकाएर युवा संघद्वारा मूल्यवृद्धि विरुद्ध प्रदर्शन, सर्वसाधारणको जनजीवन कष्टकर बनेको मूल्यवृद्धि फिर्ता गर्न माग। विशेष अदालतद्वारा नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का दोषी ठहरे, शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र पेश गरेको मुद्दामा पूर्व कप्तान खड्का दोषी ठहर। टी20 विश्वकप छनौटको पहिलो खेलमा नेपाल र ओमान भिड्दै शुक्रबार हुने खेलको तयारी पूरा, कप्तान र कोच भन्छन् विश्वकप छनौट हुनेमा विश्वस्त छौँ। ए डिभिजन लिगमा एपीएफद्वारा मनाङ स्तब्ध, 3-1 गोल अन्तरको जित हात पारेको एपीएफ अङ्क तालिकाको 8औं स्थानमा उक्लियो, एनआरटीद्वारा सङ्कटा 1-0 अन्तरले पराजित। दक्षिण अमेरिकी मुलुक ब्राजिलमा भारी वर्षाका कारण ज्यान गुमाउनेको संख्या 94 पुग्यो। बाढी प्रभावित राज्य पेट्रोपोलिसमा आपतकालको घोषणा, पूर्ण क्षतिको विवरण आउन बाँकी। युक्रेनको सीमाबाट रुसले सेना नफर्काएको अमेरिकाको दावी, युक्रेनमाथि आक्रमण गर्ने रुसी योजना रहेकोमा पश्चिमा मुलुकहरूको एकमत। र भारतको उत्तर प्रदेशको एक विवाह समारोहमा एउटै इनारमा खसेर 13 जनाको मृत्यु, पुरानो इनारलाई छोपेको स्ल्याब फुट्दा खसेर मृत्यु भएको जानकारी।